दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्तिमसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आन्दोलनमा प्रहरी कार्यालयबाट लुटिएको पेस्तोल र 40 राउन्ड गोलीसहित एक युवक पक्राउ। सब इन्जिनियरको हत्या घटना सर्लाही जिल्ला अदालतको सेवा अवरुद्ध। त्रिभुवन विमानस्थलमा चरा ठोक्किने त्रास यस्तो छ 4 वर्षदेखिको मुख्य कारण। कास्की अदालतले पनि रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नगर्ने। जसपाका उम्मेद्वार श्रीनिवास यादव एमालेमा प्रवेश। एमाले झापा 5मा घर दैलो अभियान चालिरहेको छ भने सँगसँगै बालेन्द्र शाहले पनि झापा 5मा घर दैलो अभियान चालिरहेका छन्। कारागारबाट फरार 7 जना कैदीबन्दी पक्राउ। सर्लाही 4मा हाई प्रोफाइल क्षेत्र गगन र अमरेश आम्ने सामने। चुनावी घर दैलोमा रेणुको प्रतिबद्धता, दिगो विकासका एजेन्डा सहितको काम गर्न तयार छु, भोट दिनुहोस्। तत्काल निर्वाचनमा खटिनुहोला, पार्टीको जिम्मेवारी पछि तोक्नेछौँ, कुलमान घिसिङ। जनचासोमा भक्तपुर 2 एमाले काङ्ग्रेस र रासपा बीच त्रिपक्षीय भिडन्त पक्का। प्रतिनिधि सभा निर्वाचन खोटाङमा अनुभव, संगठन र वैकल्पिक शक्ति बीच सङ्घर्ष। प्रश्नको घेरामा ओली असन्तुष्ट पक्षलाई फकाउने प्रयास गर्दै। कर्णालीमा 19 अर्ब भन्दा बढी विकास बजेट, 7 महिनामा 1 अर्ब 88 करोड मात्रै कार्यान्वयन। काङ्ग्रेसले मधेसबाट घोषणापत्र सार्वजनिक गर्ने भएपछि रासपाले रोज्यो कर्णाली, एमाले कहाँबाट गर्ला? कैलाली 3मा पुराना दलहरू बीच त्रिपक्षीय प्रतिस्पर्धा, नजितको सामना गर्न रासपा भने दाउ कसेर आयो। सडकमा खटिन थाले निर्वाचन प्रहरीहरू। काङ्ग्रेसले अब देशको आश र भाषण गर्ने यस्ता कामहरू सुधार गरेर लैजाने विश्वप्रकाश शर्माको प्रतिबद्धता। भारतले पशुपतिनाथ बौद्धधाम जोड्ने हाई स्पिड करिडोर बनाउने। मतदातासँग ओलीले भने देशभक्तिको काम गर्ने नहुँदो रहेछ, देशभक्ति काम गर्दा मजाक उडाइयो। झाँक्रीको चुनावी खर्च 2,36,000 विवरण आयोगमा बुझाइयो। 671 उम्मेद्वारले मात्र खोले बैंक खाता। विश्वप्रकाश शर्माको दावी, अब दुई पटक भन्दा बढी प्रधानमन्त्री र मुख्यमन्त्री कोही पनि बन्न पाउने छैन। मतपत्र सहितका सामग्री निर्वाचन क्षेत्रमा पठाइँदै। मानव अधिकार आयोगद्वारा निर्वाचन सुरक्षाबारे सुरक्षा निकायसँग छलफल। चुनावी माहौलमा एआईको प्रयोग, हर्क साम्पाङ समर्थक भनिएको भाइरल फोटो नक्कली। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। मतदातासँग ओलीले भने देशभक्तिको काम गर्नै नहुने, मजाक बनाइदो रहेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक एक कार्यकाल पूरा गर्न 4 पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था रहेको बताएका छन्। झापा 5मा चुनावी घर दैलोको क्रममा सोमबार ओलीले यस्तो बताएका हुन्। झापा 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका ओलीले 4 पल्ट प्रधानमन्त्री हुँदा एक कार्यकाल पूरा गर्न सकेन स्मरण आइरहन्छ। उनले भने ठ्याक्कै उभिएर विकास हुँदैन, पहिला भएको ठाउँ भन्दा अलिकति अगाडि पाइला सार्नु पर्दछ, अनि मात्रै यात्रा हुन्छ। यात्रा हुनलाई पाइला अगाडि सार्नु पर्छ, अगाडि पाइला सार्दा नयाँ ठाउँमा टेक्नु पर्छ, त्यो सबैले बुझ्दैनन्। उनले अगाडि भने मैले रेल फेरि सुरु गर्छु भनेको छु, तर नेपालमा हाँस्छन्। नेपालमा किन पानी जहाजको बाटोबाट समुद्रमा पुग्ने भने मैले, त्यसको निम्ति काम गर्नुपर्छ, तर काम गर्न दिँदैनन्, नेपाली जनता हाँस्दछन्। तर त्यो मैले सुरु गर्छु, फेरि फेरि सरकारमा जान्छु, फेरि काम सुरु गर्छु, फेरि सुरु गरेर यो देशमा काम गरेर देखाउँछु। एक कार्यकाल पुरा गर्न 4 पटक प्रधानमन्त्री हुनु पर्यो। 4 पल्ट प्रधानमन्त्री हुँदा पनि एक कार्यकाल पुरा भएको छैन। राम्रो काम गर्न खोज्दा पनि त्यसो हुन नदिएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। देशभक्तिको काम गर्ने नहुने, यहाँ औद्योगिक क्षेत्र बनाउन नदिने भनेर देशभित्र र देश बाहिर अनेक शक्तिहरू लागिरहेका छन्। अरू कामहरू पनि त्यस्तै छन्। कुनै पनि कामलाई मजाक उडाउने, गम्भीर कुराहरू गर्दा उखान टुक्का भन्यो भन्ने, गम्भीर कुरा भने हुन्छ, उखान टुक्का भन्छ। उनले भने मैले विभिन्न शास्त्रका इतिहासका कुरा गरेको हुन्छु, उनीहरूले उखान टुक्का भन्छन्। त्यो 2 दिन जागरण गरेको हो कि यो 2 दिन जागरण गरेको हो कि बङ्गाएका हुन् भन्ने कुरा पनि नजान्नु कस्तो हामीसँग दुःखदायक पीडा भएको छ। नेपालीले कुरो बुझ्दैन, हावाको भरमा हो हो भन्दै हिँड्छ, त्यसै कारणले पनि देशमा विकास हुन नसकेको भन्दै केपी शर्मा ओलीले यस्तो बताएका छन्। संसारभरिका सबै सहरमा सभागृह, सामुदायिक र भवन, रङ्गशाला हुने सबै ठाउँहरूमा रङ्गशाला बनाउनु पर्ने, सबै कामहरू विकासको प्रेरणाको दाय गरेर अगाडि जानुपर्ने। तर नेपालमा केही कुरा गर्छु भन्यो भने यहाँ सबैले मजाक उडाउने, हाहा यस्तो हुन्छ भन्ने टाइपको करले गर्दा देशमा विकास हुन नसकेको समेत केपी शर्मा ओलीले बताउनु भएको छ। घर दैलो अभियान सुरु गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन्द्र शाह बालेन आज पनि बिहानैदेखि घर दैलो कार्यक्रममा लागिरहेका छन्। आइतबारदेखि झापामा आइरहेका अर्थात् आइतबारदेखि झापामा घर दैलो गरेका उनले सोमबार पनि गरे र आज बिहानैदेखि पनि उनले विभिन्न मतदाताका गाउँ ठाउँ बस्तीहरूमा गएर घर दैलो कार्यक्रम गरिरहेका छन्। घर दैलो अभियानमा बालेनले मतदाताका गुनासा, सुझाव र अपेक्षा सुन्ने तथा आफ्ना चुनावी एजेन्डा प्रस्तुत गर्ने गरेका छन्। रासपाका क्षेत्रीय सभापति भेषराज भट्टराईका अनुसार उम्मेद्वार शाहले विकास, सुशासन, पारदर्शिता विषयलाई मुख्य एजेन्डाको रूपमा अगाडि सारेका छन्। उहाँले प्रत्येक घरमा पुगेर नागरिकका समस्या प्रत्यक्ष रूपमा बुझ्ने प्रयास गरिरहनु भएको छ। भट्टराईले भने मतदाताले राखेका स्थानीय पूर्वाधार, स्वास्थ्य, शिक्षा र रोजगारीसँग सम्बन्धित विषयलाई उहाँले गम्भीरतापूर्वक सुनाउनु भएको छ। उम्मेद्वार शाहले संघीय सांसदको भूमिकालाई प्रभावकारी बनाउँदै स्थानीय आवश्यकतालाई संघीयतामा जोड्दै प्रतिबद्धता जनाउनु भएको छ। भट्टराईका अनुसार बालेनले आज दिनभर पनि झापा 5मा अन्तर्क्रिया कार्यक्रम गर्नेछन्। घर दैलो कार्यक्रम गर्ने सबै कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। अझै 5 दिन 6 दिन बालेन झापामै रहेर घर दैलो कार्यक्रम गर्ने समेत बताएका छन्। हामीसँग अझै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँग रहनुहोला। जेनजी प्रदर्शनमा जेलबाट भागेको भन्दै रविलाई मतदाताको प्रश्न, के दिए त जवाफ? चितवन 2 को घर दैलो कार्यक्रममा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई एक मतदाताले जेनजी आन्दोलनको विषयमा प्रश्न उठाएका छन्। ती मतदाताले गएको भदौमा 23 र 24 गतेको आन्दोलनमा लामिछानेसँगै धेरै कैदीबन्दी बाहिर निस्किएको र आन्दोलनको नेतृत्व पनि गरेको भन्दै प्रश्न गरेका हुन्। जेनजी आन्दोलनका क्रममा तपाईँ बाहिर निस्किनु भयो, धेरै कैदीबन्दी पनि निस्किए, करिब करिब तपाईँले नै नेतृत्व गरेको चर्चा पनि छ। सत्य कुरा के हो र ती मतदाताले गरेको प्रश्नको जवाब दिनुहोस्। जवाफमा लामिछानेले आफ्नो कुनै पावर पहुँच नभएको भन्दै जेल जोगाएर बसेको मान्छेलाई जबरजस्ती पत्र थमाएर जानुस् भनेर पठाएको दावी गरेका छन्। त्यस बेला आन्दोलनकै बीच बयान दिन जाने म एक्लो कैदीबन्दी थिएँ, 5वटा फलामे ढोकाभित्र बस्नुपर्छ कैदीले, मेरो के पहुँच थियो र उसले त जेल जोगाएको रहेछ भनेर आयोगका प्रमुख र जेलरले नै भन्नुभएको थियो। लामिछानेले भने अरू भागेर गए, म आन्दोलनको हुलमा गएँ, बाँकी कुरा उमेर र राजनीतिक चेतनाका रूपमा यति परिपक्वता हजुरको विवेकलाई छाडे भनेर बताएका छन्। रवि लामिछाने भन्छन् आफू भागेको होइन, तर भन्छन् सबै जेल तोडेर भाग्ने र रवि लामिछानेले सबै गर्न खोजेको कुराहरू रवि लामिछानेले नै गर्दा त्यो जेलबाट 14,000 कैदीबन्दी सबै देशहरूबाट भागेको र रविलाई भगाएपछि सबै कैदीबन्दीहरू भागेको समेत चर्चा परिचर्चा भएको थियो। त्यसै सन्दर्भलाई लिएर एकजना मतदाताले यस्तो प्रश्न सोधेका हुन्। कास्की अदालतले पनि रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नगर्ने भएको छ। कास्की जिल्ला अदालतले रवि लामिछाने रूपन्देहीको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नलिने भएको छ। महाधिवक्ताको कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थियो। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो।
सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेको इजलासका अधिकृत गुरुदेव आचार्यले जानकारी दिएका हुन्। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध रूपन्देही, कास्की र काठमाडौँ चितवन जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए। महाधिवक्ता भण्डारीले सहकारी ठगी सम्बन्धी मुद्दा यथावत राखी संगठित अपराध र सम्पत्ति शुद्धिकरण फिर्ता लिने निर्णय गरेको थिइन्। महाधिवक्ता भण्डारीले गरेको उक्त निर्णयको विरुद्धमा युवराज पौडेल सफलले माघ 2 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसपछिको सुनाइ भने हिजो भएको थियो। हिजोको सुनाइलाई पनि बदर गर्दै आज यस्तो भएको छ। रवि लामिछानेको सबै चिजहरूलाई यति बेला अदालतले उनको सपना साकार बनाइदिएको छ। यसैगरी विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। चुनावी घर दैलोमा रेणुको प्रतिबद्धता, दिगो विकास एजेन्डा सहित काम गर्नेछु, मेयर हुँदा जति काम गरे त्यहाँभन्दा धेरै काम गर्नेछु भन्दै भोट मागिरहेकी छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा चितवन क्षेत्र नम्बर 3 मा चुनावी माहौल तातिएको छ। त्यसै क्रममा नेकपाकी उम्मेद्वार रेणु दाहालले आफ्नो चुनावी अभियानलाई तीव्र बनाएकी छन्। भरतपुर महानगरपालिकाकी निवर्तमान समेत रहेकी मेयर, पूर्व मेयर समेत रहेकी दाहालले घर दैलो कार्यक्रम मार्फत स्थानीयका गुनासा, समस्या, सुझावहरू सङ्कलन गर्दै विकासका एजेन्डा सहित मत मागिरहेकी छन्। भरतपुर 2 र भरतपुर 6 मा पनि उनले विकास गरे जस्तै सबै ठाउँ गर्ने बताएकी छन्। भरतपुर वडा नम्बर 36 मा भने लहुरी चोकबाट घर दैलो सुरु गर्दै वडा नम्बर सबै टोल टोल, गाउँ गाउँ र घर घरमा पुगिसकेकी छन्। कृषि, पर्यटन, शिक्षा मुद्दालाई जोडेर चितवनको विकास गर्ने आफ्नो एजेन्डा रहेको भन्दै उनले निकुञ्ज ऐनमा पनि संशोधन गरी नयाँ एजेन्डा ल्याउनु पर्ने उल्लेख समेत गरेकी छन्। दाहालले स्थानीय पूर्वाधार विकास, कृषि आधुनिकीकरण, महिला सशक्तिकरण, युवा स्वरोजगार तथा उद्यमशीलता प्रतिबद्धतालाई पनि आफ्नो प्राथमिकतामा राखेकी छन्। चितवन 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री सोभिता गौतम पनि चुनावी मैदानमा छिन्। सो क्षेत्रमा यसअघि निर्वाचनमा राप्रपाका उम्मेद्वार विक्रम पाण्डे विजय भएका थिए। त्यसपछि भने अहिले सोभिता गौतम र रेणु दाहालको चर्को प्रतिस्पर्धा हुने देखिएको छ। यी दुई महिला बीच यदि प्रतिस्पर्धा भयो भने के होला त? सबैले यति बेला सामाजिक सञ्जालबाटै भोट गरिरहेका छन्। सबैले भोट अनुसार कसैले रेणुलाई जिताउनु पर्छ भनेका छन् त कसैले सोभितालाई जिताउनु पर्छ भनेका छन्। यसमा के हुन्छ त्यो भने फागुन 21 गतेको चुनावले नै निर्धारण गर्नेछ।